नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई युबी एडभाइस च्यानलमा स्वागत छ। साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु एउटा यस्तो कमालको मोबाइल एप्लिकेसनको बारेमा। साथीहरू, यो एप्लिकेसन चाहिँ धेरै नै राम्रो एप्लिकेसन रहेको छ। साथीहरू, अब चाहिँ तपाईहरुले आफ्नो मोबाइलमा रहेको फेसबुक, व्हाट्सएप, इन्स्टाग्राम, मेसेन्जर जस्ता एप्लिकेसनहरूलाई डिलिट गर्नुहोस् अथवा अनइन्स्टल गर्नुहोस्। हो साथीहरू, अब चाहिँ तपाईहरुले आफ्नो मोबाइलमा फेसबुक, व्हाट्सएप, मेसेन्जर जस्ता एप्लिकेसनहरू छुट्टा छुट्टा इन्स्टल गर्नु पर्दैन, किनकि साथीहरू अब चाहिँ तपाईहरुले आफ्नो मोबाइलमा मात्र एउटा एप्लिकेसनलाई इन्स्टल गरेर यति धेरै एप्लिकेसनहरूलाई प्रयोग गर्न सक्नुहुन्छ अथवा चलाउन सक्नुहुन्छ। त्यसको बारेमा तपाईहरुले सोच्न पनि सक्नुहुन्न, यो मेरो ग्यारेन्टी रहेको छ। साथीहरू, यो एउटा सानो एप्लिकेसनमा तपाईहरुले जति पनि सोसल एप्लिकेसनहरू छन् ती सबै एप्लिकेसनहरू यो एप्लिकेसनभित्र प्राप्त गर्न सक्नुहुन्छ र ती सबै एप्लिकेसनहरूलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ अथवा चलाउन सक्नुहुन्छ। र सँगसँगै तपाईहरुले आफ्नो मोबाइलको इन्टरनल स्टोरेजलाई चाहिँ फुल हुनबाट पनि जोगाउन सक्नुहुन्छ, किनकि साथीहरू तपाईहरुले आफ्नो मोबाइल फोनमा इन्स्टल गरेका जति पनि सोसल एप्लिकेसनहरू छन् ती सबै सोसल एप्लिकेसनहरूको साइज चाहिँ 1 देखि 2 GB सम्म हुने गर्छ। तर अब चाहिँ तपाईहरुले यी सोसल एप्लिकेसनहरूलाई चाहिँ मात्र 3 MB मा प्रयोग गर्न सक्नुहुन्छ, जसबाट के हुने गर्छ तपाईहरुको मोबाइलको इन्टरनल स्टोरेज पनि फुल हुँदैन। यदि साथीहरू तपाईहरुले पनि यो कमालको एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गरेर प्रयोग गर्न चाहनुहुन्छ अथवा चलाउन चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ। साथीहरू, अब म तपाईहरुलाई बताउन गइरहेको छु यो एप्लिकेसनको नाम। र साथीहरू, आजको यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरुले आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नु भएन भने तपाईहरुले यो एप्लिकेसनलाई चाहिँ राम्रोसँग प्रयोग गर्न सक्नुहुने छैन। त्यसै कारणले आजको यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। साथीहरू, त्यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोस्। साथीहरू, आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर माथिपट्टि तपाईहरुले सर्च बारमा लेख्नुपर्ने हुन्छ SOSHELL, सोसेल टाइप गरेर सर्च गर्नुहोस्। साथीहरू, यो एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु, तपाईहरु त्यहाँबाट गएर पनि यो एप्लिकेसनलाई डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू, सोसेल टाइप गरेर सर्च गरिसकेपछि तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ फास्ट एप ब्राउजर। साथीहरू, यो एप्लिकेसनलाई चाहिँ तपाईहरुले आफ्नो एन्ड्रोइड मोबाइल फोनमा इन्स्टल गर्नुहोला। मैले चाहिँ पहिला नै इन्स्टल गरिसकेको छु, त्यसै कारणले यहाँनिर चाहिँ मेरोमा ओपन देखाएको छ, तपाईहरुकोमा इन्स्टल देखाउँछ। त्यो इन्स्टलको बटनमा टच गरेर इन्स्टल गर्नुहोला। र साथीहरू, अब यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। साथीहरू, ओपन गरेपछि तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ जति पनि सोसल एप्लिकेसनहरू छन् ती सबै सोसल एप्लिकेसनहरू चाहिँ यहाँनिर देखाइएको छ। जस्तै तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ फेसबुक रहेको छ, फेसबुक लाइट रहेको छ, मेसेन्जर रहेको छ, इन्स्टाग्राम रहेको छ, गुगल रहेको छ, ट्विटर रहेको छ। त्यस्तै गरेर साथीहरू यहाँनिर तपाईहरुले अरू सोसल एप्लिकेसनहरू पनि देख्न सक्नुहुन्छ। र साथीहरू, त्यसको तलपट्टि तपाईहरुले यहाँनिर गेम देख्न सक्नुहुन्छ। र साथीहरू, यी जति पनि गेमहरू छन् यी सबै गेमहरू चाहिँ तपाईहरुले युज गर्न सक्नुहुन्छ अथवा खेल्न सक्नुहुन्छ एकदमै सजिलैसँग यी गेमहरूमा टच गरेर। त्यस्तै गरेर साथीहरू तपाईहरुले यहाँनिर तलपट्टि न्युजको अप्सन देख्न सक्नुहुन्छ। यहाँनिरबाट चाहिँ तपाईहरुले न्युजहरू पढ्न सक्नुहुन्छ एकदमै सजिलैसँग। र साथीहरू, त्यसपछि तपाईहरुले यहाँनिर तलपट्टि टुल्स देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँनिर टुल्समा थुप्रै अप्सन देख्न सक्नुहुन्छ, जस्तै स्पिड टेस्ट भनेर लेखेको छ। यो स्पिड टेस्टमा टच गरेर तपाईहरुले आफ्नो मोबाइलको इन्टरनेट स्पिडलाई चाहिँ टेस्ट गर्न सक्नुहुन्छ अथवा नाप्न सक्नुहुन्छ। त्यस्तै गरेर साथीहरू तपाईहरुले यहाँनिर ट्रान्सलेट देख्न सक्नुहुन्छ। यो ट्रान्सलेटमा टच गरेर चाहिँ तपाईहरुले कुनै पनि ल्याङ्ग्वेजलाई चाहिँ आफ्नो ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्न सक्नुहुन्छ। यहाँनिर क्यालकुलेटर रहेको छ। त्यस्तै गरेर साथीहरू यहाँनिर थुप्रै अप्सनहरू तपाईहरुले देख्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुले यहाँनिरबाट चाहिँ कुनै पनि एप्लिकेसनलाई युज गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ, तपाईहरुले त्यो एप्लिकेसनको आइकनमाथि एकचोटि टच गर्नुहोला। जस्तै मैले चाहिँ तपाईहरुलाई एउटा उदाहरण देखाउन गइरहेको छु। यहाँनिर फेसबुक रहेको छ। यो यदि तपाईहरुले फेसबुकलाई प्रयोग गर्न चाहनुहुन्छ अथवा युज गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईहरुले यो फेसबुकको आइकनलाई एकचोटि टच गर्नुहोला। साथीहरु, फेसबुकको आइकनलाई टच गरिसकेपछि तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइलमा चाहिँ फेसबुक ओपन हुनेछ। र साथीहरु, त्यसपछि तपाईहरुले यहाँनिर चाहिँ आफ्नो फेसबुकको मोबाइल नम्बर अथवा इमेल आइडीलाई यहाँनिर राख्नुहोला र त्यसपछि तपाईहरुले यहाँनिर पासवर्ड राखेर आफ्नो फेसबुकलाई यहाँनिर लगइन गर्न सक्नुहुन्छ र युज गर्न सक्नुहुन्छ एकदमै सजिलैसँग। त्यस्तै गरेर साथीहरु, यदि तपाईहरुले यहाँनिर मेसेन्जरलाई युज गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईहरुले यो मेसेन्जरको आइकनमा एकचोटि टच गर्नुहोला। साथीहरु, मेसेन्जरको आइकनमा टच गरिसकेपछि तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर चाहिँ तपाईहरुले आफ्नो मेसेन्जरलाई यहाँनिर लगइन गर्नुहोला र तपाईहरुले एकदमै सजिलैसँग आफ्नो मोबाइलमा मेसेन्जरलाई पनि युज गर्न सक्नुहुन्छ। साथीहरु, यस्तै गरेर तपाईहरुले यी एप्लिकेसनहरूलाई चाहिँ प्रयोग गर्नुहोला। जुन एप्लिकेसनहरूलाई तपाईहरुले प्रयोग गर्नु छ त्यही एप्लिकेसनमाथि चाहिँ एकचोटि टच गर्नुहोला र त्यो एप्लिकेसन चाहिँ ओपन हुनेछ र एकदमै सजिलैसँग तपाईहरुले ती एप्लिकेसनहरूलाई चाहिँ युज गर्न सक्नुहुन्छ अथवा प्रयोग गर्न सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुले यो भिडियोमा केही कुराहरू बुझ्नु भएको छैन भने तपाईहरुले मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुले आजको यो भिडियो राम्रो लाग्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस् र अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस् र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।